नमस्कार, म देउडा गायिका कल्पना विशी। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ जनताको टिभी। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you.
सम्पूर्णलाई नमस्ते। आज म आफ्नो प्रस्तुति तपाईँ सामु देखाउने छु। मलाई सम्झिनुभयो ज्ञानेन्द्र दाई लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। विशेष गरी यो एमसिसी भन्ने कुरा कतिपयलाई थाहा होला, कतिपयलाई थाहा छैन होला, उहाँहरूले बुझाउनु हुनेछ। म विशेष गरी यसै विषयलाई समेटेर थोरै तपाईँ सामु क्यारिकेचर गर्नेछु। हाम्रा जति पनि शीर्ष नेताहरू हुनुहुन्छ, तिनै पार्टीका हुनुहुन्छ, अहिले सांसद भवनमा हुनुहुन्छ, उहाँहरूको पनि क्यारिकेचर गर्नेछु। मैले सुरुमा नै तपाईँलाई स्वीकार्न चाहेँ अहिलेका विपक्षी दलका नेता, सांसद, सभापति शेरबहादुर देउवालाई। उहाँले के भन्नुहुन्छ होला, एकचोटि जोरदार ताली पिटिदिनु होला।
भयो भाइ भाइ कोटेश्वरमा छु बाबा, भर कोटेश्वरमा छु। जयदेवल भन्थ्यो, हामी अब गैदेवल भरभरि बेर्सेर भरभरलाई गैदेवल भनिदिनुहोस् अब एकचोटि। भरभरलाई बेच्न थाल्यो भनेको छ यार नेताहरूले, देश बेच्न थाल्यो आफूले। भरभरलाई हेप्ने मलाई पार्टीभित्रबाट मान्छेहरूले हेपिया छ यार। भरभरलाई काङ्ग्रेसका सम्पूर्ण साथीलाई म भन्न चाहन्छु, सम्पूर्ण कार्यकर्तालाई भन्न चाहन्छु, 4 लाख कार्यकर्तालाई भन्न चाहन्छु म, कसैले एमसिसीको विरुद्धमा गरेर म सिधै पार्टीबाट बर्खास्त गरिदिन्छु यार। देउवा हो भरभरदेखि चाचुरे मान्छे हो भरभरलाई, सुदूरपश्चिमबाट आएको छु यार, एक्लै एक्लै लडेर आएको छु काङ्ग्रेसमा एक्लै। भरभरलाई जसले पार्टीले हेपिया छ, हेपिया छ मलाई भरभरदेखि।
त्यसै गरी अब अर्का नेकपाका अध्यक्ष, तपाईँले धेरै पटक सुन्नुभएको होला, पहिला सुन्नुभएको होला एकचोटि, नेपाललाई हामी अमेरिका जस्तो गराइदिन्छौँ, स्विजरल्यान्ड जस्तो गराइदिन्छौँ र अमेरिका हामीले पाए 5 वर्षमै हामी नेपाल जस्तो गराइदिन्छौँ भन्नुभएको धेरैले सुन्नुभएको होला यो डायलग। मैले उहाँकै आवाजमा बोल्न चाहे, स्वीकार होला। मुनि निश्चित रूपमा बडो गम्भीरले भन्नुपर्दाखेरि हामीले अमेरिका पाएका छौँ, भाग्यमानी सम्झिनुहोस्। मुनि हामीले अमेरिका पाउनु त हामीले सकेनौँ, किनकि पाइदिए भए हामी अमेरिकालाई नेपाल जस्तै गराइदिन्थ्यौँ 5 वर्षमै। तर हामीले अमेरिकालाई सुम्पिया छौँ, अमेरिकाले 10 वर्षमै इराक गराउँछ होला भन्ने हाम्रो ठम्मै छ। अब त्यसै गरी सम्माननीय प्रधानमन्त्रीले के भन्नुहुन्छ त? हिजो अलिकति टेन्सनमा हुनुहुन्थ्यो, सांसदमा अलिकति चर्काचर्की चल्दाखेरि उहाँको अलिकति दिमाग तात्या जस्तो पनि थियो होला।
होइन, बाघका फुई गुरिल्लाहरूले सडकमा कराउँदै हिँडेका छन् भन्ने मैले पनि सुनेको छु गाठी। होइन, मैले त प्रत्येक सांसद, प्रत्येक 8 लाख नेपालका काका कार्यकर्ता साथीहरूले भनेको छु कि सबैलाई भत्ता तलब मैले सबैलाई दिएको छु। कसैले पनि एमसिसीको विरोध गर्यो भने सिधै पार्टीबाट बर्खास्त गरिदिन्छु हामी। सभामुखलाई त हामीले हालिदियौँ, अरू के बाँकी हुन् होइन? अहिले पार्टीमा जसले बुरुक बुरुक उफ्रन थालेको छ त्यसका खुट्टा थचार्न हामीलाई पनि आउँछ राम्रोसँग। पावर त छ नि हामीसँग। ज्ञानेन्द्र बाबुले धेरै उफ्रिनु हुन्छ भन्ने मैले पनि सुनेको थिएँ। एमसिसीको विरुद्ध एक्लै मान्छेले सडकमा गरिरहेछ भन्ने पनि मैले सुनेको थिएँ। होइन, जनता केही बोल्दैनन्, मान्छेले एक्लै मान्छेले बोलेर के नै हुन्छ र भने। दुई तिहाईको सरकार हो नि, अहिले चाहिँ घटिया छ।
यसरी भन्नुहुन्थ्यो होला। एकचोटि प्यारोडी सँग गाउन चाहन्छु, कृपया जोरदार सबैले ताली पिटिदिनु होला। हे बिग्रियो नि यो मेरो किडनी, आज हामी दोरीमै भिग्नी चिया छानेको, देउबाजीले देश बेच्न कति जानेको, देउबाजीले देश बेच्न कति जानेको। प्रधानमन्त्रीले पहिला भन्नुहुन्थ्यो, किनकि देउबाको पालामा पहिला एमसिसी ल्याउने कुरा भएको थियो, त्यही भएर भन्नुभएको होला। अहिले आफ्नै पालामा आएको छ। यसैलाई मैले सीमाको विषय पनि जोड्न चाहेँ। यसैमा फेरि देउबाजीले फर्काउनुहुन्छ सीमाको कुरा निकालेर, किनकि प्रधानमन्त्री अलिअलि बोल्नुभयो तर डराएर बोल्नुभयो भन्ने कुरा देउबाजीले फेरि प्रश्न गर्नुहुन्छ।
भरभरलाई हे सेवा चाहिँ हे।
ताली पिटिदिनु होला, इनर्जी आउँछ।
हे सरकार देख्दा अचम्मै लागिसक्यो देशको सिमाना, आँगन भई आइसक्यो चिया छानेको, ओलीले हँसाउन कति जानेको, ओलीले हँसाउन कति जानेको भरभरलाई।
उहाँले यसरी भन्नुहुन्थ्यो होला। अब कतिपय जनतालाई एमसिसी भने थाहा छैन। मैले सुने एक दाइले भन्नुहुन्थ्यो एमसिसी भने त्यो घरको त्यो मिटरको त्यो स्विच हो कि तलमाथि गर्ने एमसिसी हो कि भन्नु पनि हुन्थ्यो। कतिपय युवा साथीहरूलाई लाग्यो होला बेरोजगारीहरू जम्मै सडकमा उत्रिएका छन्, एमसिसीको विरुद्धमा लागेका छन्, कतिपय सांसदले पनि भनेका छन् र उहाँलाई लाग्यो होला र युवा साथीहरू पनि लाग्यो होला नबुझेकोलाई। एमसिसी भने त्यो मस्काउने र चम्काउने हो जस्तो लाग्यो होला, भाँडा मस्काउने र चम्काउने। विदेशबाट धेरैले सम्झिनु भएको होला। मैले धेरै बोल्न चाहिनँ, मैले धेरै प्रस्तुति देखाउन चाहिनँ, किनकि यो एमसिसीको बारेमा तपाईँले राम्रोसँग बुझ्ने ठाउँ हो, उहाँहरूले बुझाउनुहुन्छ। मेरो प्रस्तुति त अन्य प्रोग्राममा म देखाउने छु, तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। मेरो महेश विसी हानेर सर्च गऱ्यो भने थुप्रै आउनेछ। मैले प्रस्तुति यहाँ देखाउन चाहिनँ, बाँकी चाहिँ उहाँहरूकै भाषण सुन्नु होला। हस्त धन्यवाद छ।